Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले युवामञ्च मासिकमा प्रकाशित जेठ महिनाको संस्करणको लोकसेवा वस्तुगत खण्ड प्रतिस्पर्धा सारथी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसको पनि राष्ट्रिय सन्दर्भ रहेको छ, जसमा पहिलो प्रश्नमा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारी चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रमसम्म 2076 वैशाख 11 गते। त्यसै दोस्रोमा रहेको छ, शैक्षिक सत्र 2076 का लागि सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के रहेको छ? हाम्रो नगर हाम्रो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याउँ। यस शैक्षिक सत्रका लागि वैशाख 2 गतेदेखि भर्ना अभियान सञ्चालन गरिएको हो। विगत 2061 सालदेखि विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई अभियानकै रूपमा विद्यालय प्रवेश गराउने कार्यक्रमका रूपमा विद्यार्थी भर्ना अभियान प्रत्येक वर्ष वैशाखदेखि सञ्चालन गरिँदै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 10 बुँदे मार्गचित्र, 22 बुँदे कार्ययोजनासँगै हरित विद्यालय, नमुना विद्यालय, प्राविधिक विद्यालय, लक्षित छात्रवृत्ति र निशुल्क पाठ्यपुस्तक, त्यस्तै शिक्षक तालिम, अभिभावक सचेतना जस्ता कार्यक्रम तथा अवधारणा कार्यान्वयनसँगै साक्षर नेपाल घोषणाको तयारी भइरहेको छ। हाल 5 देखि 9 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका 91,005 जनालाई विद्यालयमा ल्याउने लक्ष्य यस अभियानमा ल्याइएको छ। गत वर्ष सो उमेर समूहका 2,54,000 बालबालिकालाई विद्यालयमा ल्याइएको थियो। तेस्रो प्रश्नमा रहेको छ, प्रसिद्ध सलहेस फुलबारी कहाँ रहेको छ? सिराहा। नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्र फुल्ने दुर्लभ र अनौठो फुल सिराहा जिल्लाको लहान बजार नजिकै रहेको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक सलहेस फुलबारीमा फुल्ने गर्दछ। ईसाको छैटौं सातौं शताब्दीदेखि फुल्दै आएको सो चमत्कारी फुल वैशाख 1 गतेका दिन बिहानी पख फुल्ने र साँझ पख ओइलाएर जाने हुन्छ। फुलबारीमा रहेको हारमको रुखमा सुनाखरी आकारको फुल फुल्ने गर्दछ, जुन फुल हेर्न देश विदेशबाट हजारौं दर्शनार्थी आउने गर्दछन्। यही फुल र सलहेस फुलबारीले हालसम्म राजा सलहेसको गाथालाई जीवन्तता दिँदै आएको छ। महिसोथा राज्यका राजा सलहेस र उनकी प्रेयसी मालिनी बीचको प्रेम बिछोडका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने र सन्तान प्राप्ति हुने विश्वास अनुरूप प्रत्येक वर्ष सो फुलबारीमा विवाह गर्नेको सङ्ख्या बढ्दै आएको छ। चौथोमा रहेको छ, डडेलधुरा 50औं साक्षर जिल्ला कहिले घोषित भएको हो? विक्रमसम्म 2076 वैशाख 8 गते। त्यस्तै पाँचौँमा रहेको छ, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2063 वैशाख 5 गते। त्यस्तै छैटौँ प्रश्नमा रहेको छ, नेपालमा पहिलोपल्ट राष्ट्रिय परिचय पत्र वितरणको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 मङ्सिर 3 गते। त्यस्तै राष्ट्र ब्याङ्कद्वारा 2076 वैशाख 3 मा सार्वजनिक आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2075-76 को पहिलो 8 महिना अवधिमा व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? 24.5%। 2075 फागुन मसान्तसम्म नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा 8 खर्ब 87 अर्ब रुपियाँ पुगेको छ। यसबीचमा नेपालबाट कुल वस्तु निर्यात 14.6 प्रतिशतले बढेर 61 अर्ब 22 करोड पुगेको छ। आयात 23.8 प्रतिशतले बढेर 9 खर्ब 49 अर्ब रुपियाँ पुगेको छ। पेट्रोलियम पदार्थसहित तयारी पोसाक, बिलेट, विद्युतीय सामग्री सबैभन्दा धेरै आयात भएका वस्तुमा परेका छन् भने पोलिस्टर यार्न, जस्तापाता, जुटका सामान धेरै निर्यात भएका वस्तुमा परेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै मुलुकले प्राप्त गर्ने भन्दा बाहिरिने रकम अर्थात् शोधनान्तर घाटा 58 अर्ब 79 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको फागुन मसान्तमा शोधनान्तर घाटा 24 अर्ब 73 करोड रुपियाँ थियो। त्यस्तै आठौँमा रहेको छ, सहरी विकास मन्त्रालयका अनुसार देशभर कति स्थानमा नयाँ सहर निर्माण गरिने भएको छ? 45वटा, 27 नयाँ सहर, 13 स्मार्ट सिटी र 5वटा हिमाली सहर बन्ने भएको छ। 27वटा नयाँ सहरमध्ये मध्य पहाडी लोकमार्ग अन्तर्गत 12, हुलाकी लोकमार्ग अन्तर्गत 10, तराई मधेस अवस्थित 5 नयाँ सहरका साथै 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहर निर्माण गरिने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको जुगल हिम श्रृङ्खला अन्तर्गतको ग्याल्जेन पिकमा पहिलो पल्ट सफल आरोहण कहिले गरियो? विक्रम सम्वत 2075 चैत 26 गते, तदनुसार सन् 2019 अप्रेल 9 तारिक प्रथम समावेशी हिमाल आरोहण दलका सदस्य माया गुरुङको नेतृत्वमा रहेको मिलन तामाङ, शर्मिला थापा, प्रेम गुरुङ, तुलसी गुरुङ र सहयोगी सहितको टोली आरोहण गर्न सफल भएको हो। ग्याल्जेन पिकको उचाइ 5535 मिटर रहेको छ। त्यस्तै दशौं प्रश्नमा रहेको छ, मध्यतराईको बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउने गरी विनाशकारी हावाहुरी कहिले आयो? विक्रम सम्वत 2075 चैत्र 17 गते चैत 17 को साँझ अचानक आएको विनाशकारी हुरी बतास र असिना पानीले मध्य तराईका बारा र पर्सा जिल्ला नराम्ररी प्रभावित बन्न पुगेका हुन्। सो हावाहुरीका कारण 28 भन्दा बढी मानिसको ज्यान गएको, त्यस्तै 500 भन्दा बढी घाइते, 2000 भन्दा बढी घर क्षतिग्रस्त भएका र थुप्रै बालीनाली नष्ट भएको थियो। विनाशकारी हुरीको वितण्डाले खास गरी ग्रामीण क्षेत्रका कच्ची घर, टिनका छाना, कच्ची पर्खाल, बिजुलीका पोल र रुख समेत ढल्न पुग्दा सो धनजनको क्षति भएको हो। मध्यतराईको बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउने सो शक्तिशाली आँधी टोर्नाडो भएको विज्ञले जनाएका छन्। टोर्नाडो आउँदा आकाशबाट बादलसहितको वायु सोली आकारमा धरतीमा केन्द्रित हुन्छ। त्यसले जहाँ छुन्छ त्यहाँ पुरै विनाश गर्छ। बाहिर बादलको घेरा र भित्र हावाको न्यून चाप हुने हुँदा यसले छोएका धेरैजसो वस्तु उखेलिदिन्छ। बारा र पर्सामा आएको टर्नाडोको वेग प्रति घण्टा 90 किलोमिटर रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सन् 1989मा बङ्गलादेशमा आएको टोर्नाडोले 1300 भन्दा धेरैको ज्यान गएको थियो। टोर्नाडो आउँदा सुक्खा हुरीसहितको बादल र पानी भएको बादल गर्जदै चट्याङ, असिना पर्ने अनि सँगै कडा आँधी उत्पन्न हुने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? दाङको लमहीमा। त्यस्तै अर्कोमा रहेको छ, नेपाल इन्भेस्टमेन्ट समिट 2019 को आयोजना कहिले गरियो? विक्रम सम्वत 2075 चैत्र 15 र 16 गते। सम्मेलनमा बहुपक्षीय विकास साझेदार संस्था लगायत करिब 40 देशका उच्चस्तरीय प्रतिनिधिमण्डल र लगानीकर्ता सहित 600 भन्दा बढी स्वदेशी र विदेशी लगानीकर्ता सहभागी रहेका थिए। सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 30 खर्ब रुपियाँभन्दा बढीका 77वटा परियोजना प्रस्तुत गरिएको थियो। सरकारले सम्मेलनका क्रममा विभिन्न 77वटा आयोजनालाई सोकेसमा राखेकोमा 15वटा आयोजनाको सम्झौता तत्काल सम्मेलनको क्रममा नै भएको थियो। अप्रिल 20 सम्म 25 खर्ब रुपियाँ बराबरका 31वटा आयोजनामा विदेशी लगानीकर्ताले लगानी गर्नका निम्ति आवेदन दिएका थिए। बोर्डका अनुसार सम्मेलनका क्रममा सो केसमा राखिएका मध्ये 26 र त्यस बाहिरका 5 आयोजना गरी 31वटा आयोजनामा आवेदन परेको थियो। आयोजनामा लगानी गर्ने प्रतिबद्धताका लागि अप्रिल 20 तारिकसम्म म्याद तोकिएकोमा त्यसलाई थप एक महिना बढाइएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा। नेपालमा वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रम सम्वत 2074 पुस 4 देखि भएको हो। मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशालामा यो दक्षिण एसियामै पहिलो प्रयोगशालाका रूपमा रहेको छ। खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला। त्यस्तै अर्को प्रश्न रहेको छ, विभिन्न अवधिमा भएका युद्धहरू झल्किने गरी युद्ध स्मारक पार्कको निर्माण कहाँ गर्न थालिएको छ? काठमाडौँको किर्तिपुरमा। त्यस्तै अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? पब्लिक सर्भिस कमिसन भनेर चिनिन्थ्यो। विक्रम सम्वत 2015 असार 16 गतेदेखि लोकसेवा आयोग बनाइएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी कायम गरिने भएको छ? 8वटा। हाल कायम 5वटा बाहिनीलाई बढाई 7वटा प्रदेशमा एक एक र उपत्यकामा थप एउटा गरी 8वटा बाहिनी बनाइने भएको छ। नयाँ संरचनामा विद्यमान तालिम केन्द्र यथावत राखी सबै प्रदेशमा तालिम केन्द्र सञ्चालन गरिनेछ। 38 अनाश्रित गुल्म बढाएर 56 बनाउने, 17 स्थानमा आश्रित गुल्म राखी सबै जिल्लामा सशस्त्र प्रहरी बल परिचालित गर्ने र 1 र 6 नम्बर प्रदेशमा रहेका क्षेत्रीय अस्पताल सबै प्रदेशमा विस्तार गर्ने योजना रहेको छ। सशस्त्र प्रहरीको नयाँ व्यवस्था अनुसार अब एक एकजना नभई एकैपटक युनिटै सरुवा हुने जनाएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, हालै लाङटाङ पदमार्गको नाम परिवर्तन गरी के बनाइएको छ? Doctor Prahlad Yonjan red panda पदमार्ग। त्यसै अर्को प्रश्न रहेको छ, आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? विक्रम सम्वत 2074 श्रावण 6 गते। तदनुसार सन् 2017 जुलाई 21 तारिक नेपाल सन् 2013 देखि सो सूचीमा परेको थियो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। अर्को भिडियोमा हामी अन्तर्राष्ट्रिय सन्दर्भ ल्याउनेछौँ। तबसम्म स्मार्ट जीके हेर्दै गर्नुहोला र स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्, जसमध्येमा अब स्थानीय तह तयारी हुन लागिरहेको छ। यो अनलाइन क्लास रहेको छ र कम्बो अफरको आज लास्ट डेट रहेको छ। तह 4 र 5 को कम्बो अफर 2000मा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ, नत्र तपाईँहरूलाई 500 एक्स्ट्रा अर्थात् 2500 लाग्नेछ भोलिबाट। भोलि अर्थात् जेठ 25 गतेबाट चाहिँ 2500 रुपियाँ लाग्नेछ। र यदि तपाईँहरू एडमिसन गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराउनुहोला। त्यस्तै यही जुन स्थानीय तहको तयारी रहेको छ 26 गतेदेखि, त्यसको लागि चाहिँ बृहत फ्री लाइभ ओरिएन्टेसन क्लास चाहिँ यही 25 गते अर्थात् भोलि दिउँसो 12 बजेदेखि हुनेछ। यो बृहत लाइभ ओरिएन्टेसनमा भाग लिनका लागि र एडमिसन गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला। र यो लाइभ ओरिएन्टेसन क्लास चाहिँ स्मार्ट जीकेमा सबैले हेर्ने गरी फ्री रूपमा आउनेछ। अपराह्न 12 बजे स्मार्ट जीकेलाई हेर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हस् त, धन्यवाद।